नाटकतर्फ लाग्नेछौँ। रोहित कार्की लगायतका टिमहरूले अब यो नृत्य पछाडि नाटकको प्रस्तुतिको लागि तयारी भएर बसिसक्नु भएको छ। म यसको बारेमा जानकारी दिउँ। अधिकार र स्वतन्त्रता शीर्षकको सन्देशमूलक लघु नाटक सो गर्न गइरहेका छौँ र जसमा कान्छी भुन्टी बुहारी भद्रगोल लगायतका सिरियलमा अभिनय गरेका कलाकारहरूबाट यो नाटक मञ्चन हुँदैछ। नाटक सकिसकेपछि कलाकारहरूको परिचय गराउने क्रम जोड्नेछौँ र रोहित कार्की युट्युब च्यानलबाट यो नाटक फेरि पछि पुनः प्रसारण हुनेछ। र अब अर्को कुरा चाहिँ उहाँले के अनुरोध गर्नुभएको छ भने यो संस्थाको आधिकारिक व्यक्ति रोहित कार्कीको स्वीकृति दिएको व्यक्ति बाहेक अरूले चाहिँ भिडियो खिच्न पाउनुहुने छैन भन्ने जानकारी दिनुभएको छ र सँगसँगै फोटो खिच्न चाहिँ पाउनुहुनेछ, भिडियो खिच्न पाउनुहुने छैन र मोबाइल फोनलाई चाहिँ साइलेन्समा राखेर ध्यानपूर्वक हल्ला नगरिकन नाटक हेर्दै र यसको सन्देश ग्रहण गरिदिनु होला भनेर कलाकार टिमले अनुरोध गर्नुभएको छ। त्यसैले अब हामी यो प्रस्तुतितर्फ लागौँ र लघु नाटक अधिकार र स्वतन्त्रता जोरदार तालीले कलाकारलाई स्वागत गरौँ।
अरे बाबु, ढाड दुखेर यो कुचो लाउँदा लाउँदा पनि मेरो त जिन्दगी नै जाने भयो। यो हड्डी पनि खिएछ कि क्या हो मेरो त। खै बाबु, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रा राखे नि बाङ्गाको बाङ्गै भन्थे, त्यस्तै छ मेरो कुरो पनि। घर नआएको पनि 3 दिन भइसक्यो, कहाँ गएको छ कहाँ गएको छ, अत्तो पत्तो केही छैन भने। अरे बाबु,
त्यही त।
जो मैले केही मतलब छैन, मैले केही मतलब छैन।
तपाईँको पो इज्जत छैन, मेरो त इज्जत छ नि।
नगर, तेरो भन्दा चौबरो इज्जत छ मान्छे हो।
कुकुरले मात्रै कन्छ तपाईँ।
नगर है, अहिले राम्रोसँगले भने, राम्रोसँगले।
अहिले त्यही एक गिलास मात्र खुवाएर यत्रो बोक्नु पऱ्यो, यहीँ छोडिदिन्छु अनि।
अरे ल ल ल, यहाँ चाहिँ नछोड, म हिँड्न सक्दैन नि त, हिँड्न सक्दैन।
हो, चुप लाएर थोरै खाए पो हुन्छ।
तैँले मलाई परै खाएन।
मैले एक गिलास मात्र खाएँ।
ए, मैले दुई गिलास खायो।
ल धने काका, तपाईँको घर आइपुग्यो।
को धने? आइम्रो धने, रहने रहने रहने, यो गाउँको इज्जतिलो मान्छे धने भन्दो रहेछ यार। रुनेलाई धने भने नाम बिगारे।
अलिकति होस ठेगानमा छ कि छैन भनेर चेक गरेको, अलिअलि रहेछ।
होस त ठेगाना भइहाल्छ नि, रक्सी खाने मात्रै हो, कुन बाटो घर जाने, घर कुन हो ठ्याक्कै थाहा हुन्छ।
हो, त्यो त हो।
यहाँ सुन, मलाई यो एरियामा सबैले यहाँनिर आएर रोनेको घर कहाँ भन्यो भने आँचिन्न गरेर देखाइदिन्छन्। म त्यो ठाउँको प्रख्यात व्यक्ति।
आँखा चिम्म गरेर यता आउनुहोस् त।
कता कता?
ऊ यो गाउँ, देख्नुभयो?
यो गाउँ, देखेँ।
अनि भ्याउ भ्याउ गरेर एकछिन एकछिन।
अनि अरू?
अनि यतापट्टिको गाउँ देख्नुभयो, त्यहाँ हाँसिरहनु भएको।
यो गाउँ हो, उहाँ मेरो आफ्नो माइती थियो।
होइन, त्यहाँ कुकुर हो के?
अरे अरू कहाँ?
ए, एकछिन। अनि ऊ यो गाउँ।
यो मेरो साइमाको बहिनी हो। मलाई भन्छ
सँगै एउटा कुकुर पनि छ कि?
कुकुर छ?
हो, त्यो गाउँ, त्यो गाउँ, त्यो गाउँ, त्यो गाउँ का सबै कुकुरले तपाईँलाई चिन्छन्।
कसले कुकुर भने? उठ मलाई उठ भने।
अब नउठाउ भने कसरी नउठाउ? आफ्नै काका, खै हात हात हेर के हेर।
ल
ल अप अप, यो इङ्ग्लिस हो क्या?
के घुमायो? रोटी हो म रोटी हो। उठ रोटी हो फोन भने हुँदो रहेछ।
यसो ट्राई गरेको।
काकालाई जे पाइ त्यही भनिन।
ए
तँलाई मैले भेटिनको मात्रै नत्र पुतली टिका हानेर लडाइदिन्थेँ। आफ्नो काका, त्यो पनि यो गाउँको प्रख्यात व्यक्ति रोनीले जे पाए त्यही भन्दो रहेछ। ए साथी, मेरो स्वास्नी यहाँतिर छ त? छैन। यहाँतिर छ मेरो स्वास्नी? यहाँ पनि छैन। मुखा हल्लाएर बस्नु भएको के हो त्यो? देख्नु भएन भन्नुहोस् न। यहाँ यता कतै छ त? छैन। के चिन्नु भएन? मेरो स्वास्नीको नाम Ranamaya. I am Ranabahadur, my wife name is Ranamaya. ठिकै छ, रहन्छ, म अब यतै बोलाउँछु। ए बुढे, बुढी, बोल्ने त अत्तो पत्तो के पनि छैन। ए रनमाया, ए रनमाया,
बुढो आउनु भएछ क्या हो? हजुर हजुर।
तेरो लोग्ने भाले मजुर आयो बाहिर आइज।
छे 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 छे, आज पनि तपाईँ उही तालमा आउनुभयो होइन? थुक्क तपाईँको बुद्धि होइन? के हेरे गोपी परेर?
मेरो बुद्धि तेरो मुखमा थुकमा ढाडेर कतो भएछ भनेर हेर।
हे भगवान, के भन्नु मैले यस्तोलाई? दिमाग हिँडेपछि यस्तै हुन्छ
दिमाग हिँडेछ
होइन? कहाँ जाउँ लाग्छ फेरि उता?
होइन, मेरो दिमाग हेर कहाँतिर पुग्यो भनेर हेर्न होला। अनि के हो पारा?
के पारा देख्यौ?
पारा यहाँ देख्नु यहाँ।
हेर न, झार खाएर पाइन्टैभरि मुतेर आएर
ए मुद्दा छैन, अहिले बेइज्जत नगर, मुद्दा छैन भने आफ्नो लोग्ने बेइज्जत गर्छस्
त पाइन्ट तल तान, तल तान, हेर कति मान्छे छन्, पाइन्ट तल तान, पाइन्ट तान, यो
कहाँ? तल तान्ने? ए यो ए यो तान्ने, तान्छु।
तल तान, तल तान, मान्छे छन्।
ए यसले पनि हैरान एरिया हैरान हो।
हो त्यस्तो हुनु
I'm Ranabahadur, तेरो लोग्ने।
खोइ लोग्ने जस्तै भएको छौ तिमी।
हो त, म तेरो लोग्ने जस्तै, त मेरो स्वास्नी जस्तै।
हेर्नु यो जडिया यस्तो जाँड खाएर, हे भगवान, यत्रो पञ्चले के भन्या होला?
के पनि भनेको छैन, यो गाउँको असल मान्छे भनिरहेको छु उहाँ तेरो।
छ यो मान्छे असल छ त भनिदिनुहोस् त सबैले।
के हो रे असल हो रे हो रे, दुई हात यसो गर्छु, दुई हात।
यस्तालाई असल भन्छ नि। ए भगवान, मलाई त हैरानी पार्यो। तपाईँहरूको बुढा यस्तै छ त कसैको?
ऊ उहाँको बुढो र म त निर्मित हो, के गर्यो है? उहाँको बुढो मेरो चौबिस जाँदो रहेछ। हो भन्छन्, हो भन्छन्, हो भन्छन्, उहाँको बुढो र म मित हो ल।
यस्तै गर्नुहुन्छ तपाईँको बुढा?
ठ्याक्कै
तपाईँ पनि म जस्तै अभागी नै हुनुहुँदो रहेछ।
त्योभन्दा भाग्यमानी उहाँ त रसिलो पोसिलो हेरिरहँ जस्तो हुन्छ, अर्का स्वास्नी हेरेर नमिल्ने के अब।
हो रसिलो पोसिलो, तिमीलाई त जाँडै जाँडो रसिलो पोसिलो गराएको छ कि?
ओए लोग्नेलाई ज्वाइँ नभन है, मलाई अरू सबै भने मन पर्दैन, ज्वाइँ भने म कतै सहनै सक्दिनँ, खस्नै सक्दिनँ। ज्वाइँ नभन, ज्वाइँ भने अहिले मैले राउन्ड किक गइहाल्छु म त। म त फेरि पुतली किकमा एकदम सिफारिस है, म भनिहाल्छु फेरि। म ज्वाइँ भन्ने
तिमी जड्या त हो नि।
ओए ल हेर्नु, मैले जाँड खाएको छ र म यति सोधेँ, हो रे जाँड खाएको छैन।
थाहा छैन?
मैले सोधेँ यही उठ्यो नानीले भने हो हो भन्ने नानीले।
खुट्टाले र मन्टाले टेक्दै हिँडिरहेको छौ, पाइन्टभरि मुत्या छौ, एउटा कपडाको अत्तो पत्तो छैन, यसलाई त जडिया नभनेर साधु भन्छन्।
मलाई ज्वाइँ भन्ने यहाँ, म ज्वाइँ भन्ने यहाँ, मलाई ज्वाइँ भन्ने, मलाई ज्वाइँ भन्ने, अर्को मलाई ज्वाइँ भन्यो भने तँलाई हुत्याएर अर्को स्वास्नी ल्याउनु छैन भने I am no रहने।
तिमी जडिया त हो नि, तिमी जडिया नै हो, तिमी यो जडिया।
तँलाई मैले के गर्नुपर्छ मैले जानेको त खुर्को भित्र मैले जानेको तँलाई त खुर्को भित्र खुर्को आइज, खुर्को भित्र आइज, तँलाई मैले जान्छु, म भित्र आएपछि के गर्नुपर्छ मैले जान्छु, मैले जान्छु।
होइन, आज हाम्रो यो सर अफिस आउन किन ढिलो गर्नुभयो?
टाइम त अघि बितिसक्यो त।
के गर्नु? ओहो ढिला भयो त। ओहो अनिलजी नमस्कार।
सर नमस्कार। हजुर
अनिल नमस्कार। कता आइपुग्नु लाग्नुभयो?
कता हुनु नि सर, अफिसको कामले यसो बाहिर निक्लिनु लागेको, हजुर टुक्लुक आइपुग्नु भयो अनि।
ए अनि अनिलजी, हाम्रो संस्थामा मान्छे बढेका छन् कि त्यति मात्रै हो?
कहाँबाट बढ्नु नि सर, खास त्यस्तै त्यस्तै कामले म बाहिर जान लाग्यो।
ओहो अनिलजी, तपाईँहरूले अलिकति संस्थालाई राम्रोसँग ध्यान नदिएको हो कि जस्तो लाग्छ है मलाई। अरू संस्था भरि भराउ छ, हाम्रो संस्थालाई एकजना मान्छे बढ्या देखिँदैन।
होइन हौ सर, अहिले यो हाम्रो देशमा लागु पदार्थ सेवन गर्ने मान्छे कम भएको कि जस्तो लाग्यो मलाई त।
ओहो अनिलजी, तपाईँको र हाम्रो ध्यान मात्र नपुग्या, आजभोलि त हरेक विद्यालयमा पनि दिन प्रतिदिन बढेका छन् रे भन्ने मैले कता कता सुन्दैछु। बुझ्नुभयो नि?
हो र सर? होइन होला।
धेरै होइन होला भनेर भन्नुहुन्छ। हो भने हो, यसो विचार गर्नु पर्यो के। अब यस्तो गर्छन् बाहिर बसेर के गर्नु? अलिअलि तपाईँसित मेरो कुरो पनि छ, जाउँ अफिसतिर गएर कुरा गरौँ।
होइन सर, म नगई भएको छैन, मलाई बिहानदेखि फोन गरे छ भने।
ओहो अनिलजी, उतै गएर कुरा गरौँ अनि त्यसपछि जानु होला। जता गएर हिँड्नु।
जाने र सर?
तेरि हिँड्नु न हिँड्नु।
होइन, म नगई भएको छैन कि फोन गरे छ।
ओहो फोन त गर्नेले गरिहाल्छन्, पहिला मेरो कुरो सकेर जानु होला, हिँड्नुहोस्।
त्यसै गर्ने त जाउँ त सर।
त्यसै गरौँ।
होइन, म एकछिन बाहिर नगई नहुने भएको थियो।
तेरि कति अल्ला, हिँड्नु न हिँड्नु, हतार भइसक्यो भने।
जाउँ त सर, ल जाउँ त, ल ल।
आज पनि चुच्चे ढुङ्गो उही टुङ्गो भन्थे, त्यस्तै भयो, जस्ताको तस्तै भयो। यो बुढो जडियाले जाँड खान्छ, कहाँ जान्छ कहाँ जान्छ, घरमा आउनको पनि ठेगाना छैन, बस्नको टुङ्गो पनि छैन।
हो चुचे ढुङ्गा उही ढुङ्गो। अच्छा अच्छा, यो जनालाई कुकुरले पनि आच्छी भने ए कुकुर धपाउन हेत्तेरिका यार, कुकुर जनालाई ए जनालाई त होइन यार, म त सबै मान्छे पो यार, कुकुर धपाउन यहाँ आउनु नदिनु अरे। कुकुरले लट्टो लिन्छ यार, यसो खाएर अलिअलि खुट्टा त हलिन्छ होइन, लट्टै लिन्छ, धाउन आउनु नदिनु। ए मेरो स्वास्नी पर्खेर बस्यो।
पर्खेर बस्यो नि।
ए अनि फोन गरेर भए हुन्थ्यो नि त।
फोन उठाउन सक्ने अवस्थामा भए पो फोन गर्नु नि।
ए अनि म मात्र यस्तो अवस्था भने तेरो मान्छे पनि त्यस्तै अवस्था।
होइन, यो बुढाले के भन्छन् मलाई? मेरो तिमी बाहेक अरू को छ भन त?
त्यो दिनेश छ नि त, म यसो दायाँ बायाँ लाग्यो लुसुक्क आएर गफ गर्न थालिहाल्छ, फोन गरेनस्
के रे फेरि भन त। होइन, जहिले तिमीले मैले खालि अरूलाई लाउँछौ अरूलाई लाउँछौ, तिमीलाई मैले के भन्नु र? तिम्रो बुद्धि कहिले फर्किने भएन है।
लोग्ने अरू मेरो के मेरो बुद्धि अहिले फरक छ, तेरो थुमा परेको त अहिले म भन्न आइसक्यो, तैँले चिन्ता मान्नै पर्दैन। यो के लगाए के
होइन बुढा, तिम्रो जिन्दगी सधैँ यसै गरेर चल्छ?
चल्छ? अब आजसम्म चलेछ, भोलि के गर्छ थाहा छैन, सोध्नु पर्छ।
कसलाई सोध्छौ?
अब आज त्यो हर्केले खुवायो होइन, भोलि त्यो बिरेले खुवाउँछ भने त खुवाउँछै खुवाउँदैन, उसलाई सोध्नुपर्छ।
हे भगवान, म को हुँ, मैले के गर्नुपर्छ भन्ने थाहा नभएपछि यस्तै हुन्छ।
ए म को हो भने तँलाई थाहा छैन, तेरो लोग्ने रहने यो त तँलाई परिचय दिइरहनु परेन होइन। अब मैले के गर्नुपर्छ भन्ने कुरो त्यो पनि मलाई प्रश्न थाहा छ, तँलाई थाहा छ। बिहान चुर्को उठ्ने, बट्टी जाने, चाड खाने, मेरो काम यही हो। आइम रहने।
अनि छोराछोरीको भविष्य चाहिँ अन्धकारतिर धकेल्छौ तिमी।
ए बाबा, आफ्नो भविष्य नै कुहिरोमा हराएको काल जस्तै अन्धकार भएर बेला छोराछोरीको भविष्य उज्यालो कि अँध्यारो उनीहरूकै जिम्मा, मलाई मतलब छैन।
यो बाआमाको गति छाडा पाराले पनि मलाई त साथीहरूको अगाडि अनुहार देखाउन पनि लाज भइसक्यो।
ए तँलाई हाम्रो छोरी भनेर अनुहार देखाउन लागेको हो?
अब हामीलाई यसरी अनुहार छोपेर हिँड्ने।
तिमीले छोपेर हिँड न अनुहार, तिमीले छोपेर हिँड, तैँले छोरी, तिमीले छोपेर हिँड अनुहार।
अनुहार तैँले छोपेर अनुहार।
एकछिन एकछिन, सधैँ झगडा सधैँ झगडा, जसले जे मन लाग्यो त्यही बोलेको छ। होइन यो घर हो कि संसद भवन? मलाई त यहाँ बस्न मन लाग्नु छोड्यो।
ए तँलाई बस्नु मन लाग्यो छोड जान त, तँलाई मेरो घर आइदिए बाबु भनेर मैले निम्ति गरेर दसौँला जोडेर ढोकेको छैन। तँ यो घरमा नआए मलाई केही फरक पर्दैन। तेरो दिदी अनुहार नपरे दिदी घर नआए केही फरक पर्दैन, आइ रहने।
यो बाबाआमाको साँझ बिहानको कलह झगडाले हाम्रो जिन्दगी बर्बाद बनाउनु भन्दा भाइ आजदेखि तैँले तेरो सुर गर, म मेरो सुर गर्छु, छोडिदिउँ यो घर, नबसौँ।
नाइ नहिँड छोराछोरी, नजाऊ।
आमा माफ गर्नुहोला।
नजाऊ छोरी, नजाऊ। एउटा छोरी यता गयो, छोरी यता गयो, यत्रो घर बङ्गालो बनाए, यो बाबुलाई के थाहा, काटेर रगत आउने हो। 10 धारा दुध खुवाएर 10 महिना गर्भमा राखेर हुर्काएकी आमालाई थाहा हुन्छ छोराछोरीको पीडा कस्तो हुन्छ भनेर।
अनि के 10 महिना अब गर्नु राखेको 8 महिना जान।
अब त तिमी बल्ल खुसी भएर भयो होला नि।
म त खुसी छु। ए बुढी आइज, एउटा कुरा गर्नु पऱ्यो।
छोड तिमी मलाई।
म त खुसी छु है, तँ त खुसी छै छैन भनेर सोधेँ क्या। बुढाबुढीको घर सल्लाह आइम रहने
यता सुन बुढा, अब म एउटा कुरा भन्छु।
भन्, दुईटा भन्।
आजसम्म तिमीले चाड खाँदै आउँदै जहिले मलाई छोडपत्र दिन्छु छोडपत्र दिन्छु भन्थ्यौ नि,
छोडको तिमी भने हो।
आज म तिमीलाई यही कुरा भन्छु।
के कुरा भन्छस्?
अब आजबाट म तिमीलाई छोडपत्र दिन्छु बुढा।
ए मैले जिस्केर भने लोनी स्वामीले कहिले पढाउँदै आलोनीसँग धर जिस्केर भने
तिमीले जिस्केर भन्यौ होला, म साँचो कुरा भन्दैछु बुढा।
हो।
आऊ, तिमीलाई छोडपत्र दिन्छु। आऊ, म बस्दिनँ तिमीसँग।
भगवती मिस नमस्कार।
नमस्कार सर, नमस्कार। अनि जगत सर सन्चै हुनुहुन्छ?
ठिक छ मिस। कता हिँड्नुभयो मिस?
अब कता हुनु नि, आफ्नो त गाउँ ठाउँ नै हो, काम गर्ने भनेको गाउँतिर जान लागेको नि। यसो
अब वरिपरि संस्था चलाएर बसिसके पछाडि अनि मिस तपाईँको संस्थामा कति जति मान्छे छन् अहिले?
कति हुने सर? त्यो 80 जना जति होला नि। अनि हजुरको नि सर?
ए मेरोमा त त्यही 150 जति छन् मिस।
ए त्यही भएर तपाईँ पनि गाउँतिर यसो डुल्न जानु होला है।
अब के गर्नु त, संस्था चलाएर बसेपछि अफिसमा मात्रै बसेर हुँदो रहेछ, यसो गाउँतिर गएर यसो बुझाउँ भनेर जानु लाग्यो मिस।
एकछिन सर, फोन आयो जस्तो छ,
ए उठाउनु न।
नयाँ नम्बरबाट सर।
ए
एकैछिन। हेलो, हजुर हजुर हजुर, म भगवती मिस नै बोलेको हो। हजुर भन्नुहोस् न। भयो त तपाईँले अनि केटीलाई समातेर राख्नुभयो नि, छुटाउनु भयो नि, अनि त्यो केटा दलाललाई नि त्यसलाई समात्नु भयो? ए राम्रो गर्नुभयो, राम्रो गर्नुभयो। ल ल म पनि आउँदैछु है त। हस्।
मिस,
देख्नुभयो त यस्तो हालत छ।
अब त्यो दलाललाई पुलिसको जिम्मा लाएर केटीलाई त तपाईँको संस्थामा राख्ने होला नि होइन मिस?
अब के गर्नु त सर, त्यस्तै गर्नु पर्ला नि। ल त सर, अहिले चाहिँ म लागेँ है त।
ए
ल सर।
अब यस्तो छ हालत हाम्रो देशमा, यो लागु औषध र चेलीबेटी बेचबिखनको अन्त्य कहिले हुने होला? के गर्नु, गाउँतिर जानु पर्यो।
ए बुढी तोप पानी, ए बुढी, बुढी पनि कसलाई भन्ने हो, अरूकोलाई भएन आफ्नो छैन। होइन यो रिवाज यति आउनु पर्थ्यो, कता गएछ? फोन गरेर बोलाउँछ है। हेलो रिवाज, कहाँ छस् त? हेलो।
हाँ
म यहाँ जक्सनमा अघिदेखि आएर बसिरहेको छु यार, त फोनै उठाउनु ढिला गर्ने।
म तनावमा छु कि आउँदैछु।
छिटो आइज यार, अघि नै आयो।
छिटो आएछस् त यार त।
ए घरमा पनि के गरेर बस्ने हो र यार, त्यही त हो नि, आएँ म त चाँडै।
घरका कुरा नगर न, म घरमा त्यस्तै त्यस्तै भएर त यहाँ आएको।
के भयो र यार तेरो घरमा?
बाउले रक्सी खाने, झगडा गर्ने, घरमा बस्न मनै लाग्दैन यार।
ए अरूको बाउआमालाई छोरो बिग्रेला भन्ने टेन्सन, तेरो त बाउ बिग्रियो भने टेन्सन रहेछ यार।
माछाले रेला नगर न, बना बरु
के बनाउने?
भन न खुल्क।
अस्ति नै त खुब खान्न भन्थिस् त, अहिले चाहिँ बना रहेछ।
ओए दिपेश, एउटा कुरा सोधौँ,
सोध्न यार, साथीलाई नभनी कसलाई भन्ने हो र?
तैँले यो गाँजा त्यो चरेस भाङ खान्छस्?
साथी यार, सबको आफ्नै पीडा हुन्छ कि, त्यत्तिकै कोही पनि कुलतमा बिग्रिँदैनन् नि। मेरो पनि यार सम्पन्न परिवार, धनी बाउको एक्लो छोरा, केही कुराको कमी थिएन यार। मम्मी बुवाले बच्चैमा मलाई होस्टेलमा लिएर गए यार। आमा बुवाको माया ममता कस्तो हुन्छ मैले थाहा नै पाइनँ यार। सानै उमेरदेखि यार आमाको काखमा लुटुपुटु गर्न चाहन्थेँ, बुवाको मायामा रमाउन चाहन्थेँ यार। त्योबाट म वञ्चित भएँ। होस्टेलमा बस्दा पनि यार आमा बुवाले मलाई भेट्नै आउनुहुन्न थियो के, पैसा पठाइदिने के छ कसो छ भनेर सोद्धा पनि सोध्नुहुन्थ्यो, केही वास्ता व्यस्ता नै गर्नुहुन्न थियो। दसैँ तिहारमा घर जाँदा पनि ए आफ्नै काममा बिजी, जहिले बिजी बिजी, दसैँ तिहार पनि खल्लो यार। म एउटा कोठामा त्यत्तिकै बसिरहेको हुन्थेँ यार। जिन्दगी मेरो तनावै तनाव बितिरहेको थियो। गर्लफ्रेन्डसँग पनि ब्रेकअप भयो यार। अहिले त सहारा भनेको यही छ यार। आमा भने पनि, बुवा भने पनि, साथी भने पनि यही नै छ। साथी यार, तँलाई थाहा छ यो यस्तो चिज हो नि यार, सब पिर चिन्ता तनाव सब हटाइदिन्छ यार। एक सरको दुनियाँ अर्को हुन्छ यार। यसले चिल गराउँछ, अर्कै फिल गराउँछ यार। तान्छस्?
तान्छु। अनि म चाहिँ चिल हुनु परेन? खै लाइटर चाहिँ तै नै बाल्ने है, बाल बाल।
यसो यसो गर्नु।
ए मासाले यो लाइटर पनि यार जिन्दगीमा मात्रै सल्किँदो रहेछ।
एकछिन, के हुँदैछ त्यहाँ?
ओइ
के हो यो?
चुरोट चुरोट सुड्डो देख्नु भएन यत्रो बलड्याङ र यत्रो आँखाले।
ए चुरोटमा गाँजा हालेर तान्ने हँ? तिमीहरूलाई लाज लाग्दैन? यस्तै चुरोटमा गाँजा हालेर तान्दै गयो भने तिमीहरूको जिन्दगी अन्धकार हुन्छ।
अन्धकार, हाम्रो जिन्दगी अन्धकार होस् कि उज्यालो, सुड्डोलाई के मतलब, आफ्नो बाटो लगायो भइगयो नि।
ए आफ्नो बाटो लाग्ने म, तिमीहरू मसँग जान्छौ कि पुलिस बोलाऊ?
पुलिस त नबोलाउँ होला हौ
पुलिस के पुलिस बोलाउनु हुन्छ त?
यिनीहरूले त जोरी नै खोज्यो कि यार।
साथी यार। पुलिस त भन्दा यार अस्ति भर्खर यार पुलिसले लाट दुख्ने गरी कुट्या यार। सर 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 पुलिसले नगरौँ नगरौँ न सर, काटिहालौँ न यसलाई।
खुरुक्क मसँग हिँड्छौ कि पुलिस बोलाऊ भन?
पुलिसकोमा त नजाइन्छ
तिमीहरूलाई मैले पुलिस कहाँ लादिनँ, तिमीहरूलाई मैले आफ्नो संस्थामा लगेर कुलतबाट बिग्रेकाहरूलाई सुधार्न लान्छु म।
सर, संस्थामा भयो भने ठिक छ, पुलिसकोमा लाने भने यसलाई लानु सर, म चाहिँ जान्नु, म चाहिँ जान्नु है सर।
ए होइन, म झन् कहाँ, होइन होइन,
कहाँ यार त्यस्तो नगर न।
पुलिस हो कि नै?
पुलिस कहाँ होइन, मेरो संस्थामा हिँड्ने, तिमीहरूलाई मैले के के भन्नुपर्छ वहीँ गएर भन्छु। हिँड। फेरि
के गर्ने यार, जिन्दगी पनि बोरै रहेछ नि। सपना सबै उडिरे, सबै होरीले जिन्दगी पुरै चकनाचुरै भयो नि, के गर्नु।
नानी।
सिसा फुटेपछि जोडिँदैन भन्थे, त्यति राम्रो घरबार छिनभरमै सिसा टक्क फुट्या चाहिँ फुट्यो। अब त I'm Rana भन्न पनि मन लागेन, म यो गाउँको रणबहादुर भन्न मन लाग्छ। के गर्ने, जिन्दगी खतम रहेछ नि।
ऊ यहीँनिर हो मिस।
ए यही हो घर?
अँ, ऊ यही घर हो।
अनि बोलाउनु न त बुढालाई।
मैले बोलाउनु र के भनेर बोलाउनु, छोडिसकेको बुढा
ए अब छोडिसकेको बुढालाई कसरी बोलाउने भनेर लाज लागेको होला होइन त?
लागिहाल्छ नि मिस।
नानी तिमी बोलाउ बुवालाई।
खै घरमा पनि हुनुहुन्छ कि हुनुहुन्न? बुवा, ए बुवा,
हजुर हजुर छोरी।
बाहिर आउनु त।
ए ल छोरी म आएँ।
ए ननबहादुर भनेको हजुर हो?
हजुर हो, मै हो रणबहादुर।
अनि त्यति राम्रो मिलेको घरलाई त एकैछिनको रिसले लथालिङ्गै बनाउनु भएछ त। यता फर्किनु न,
हजुर
किन अलमल्ल पर्नुहुन्छ? यो नानीलाई अनि उहाँलाई चिन्नु भएको छ को हो भनेर?
यिनी मेरो छोरी हुन्। अब यिनले चाहिँ मलाई छोडपत्र दिएपछि आफ्नो बुढी भन्न मिल्छ मिल्दैन, अब भूतपूर्व बुढी।
ए जाँडखाको तालमा हक र अधिकार जताएर छोराछोरीको भविष्य चाहिँ अन्धकारतिर धकेलेर अनि श्रीमतीलाई चाहिँ छोडपत्र दिन बाध्य तुल्याउनु भएछ त, किन भन्नु त?
के गर्नु हजुर, अलिअलि जाँड खाने बानी हो, पहिले लागे बानी छुटाउन सकिने होइन। अब यो औँलो पनि नठोसिकन बल्दैन भन्छन्, लौनी स्वामीको ठासा ठुसा झगडा परिहाल्छ, त्यतिकै निउमा यिनले मलाई तानेर लगेर छोडपत्र गराइन्।
ठासो ठुसो मात्रै होइन म्याम, रात दिन हाम्रो घरमा झगडा मात्रै हुन्थ्यो। यिनी छोराछोरी पनि त्यही झगडाको कारणले घर छोडेर हिँडे। छोरो कहाँ छ थाहा छैन, छोरीलाई त हजुरले भेटाइदिनु भएछ। रात दिन हाम्रो घर झगडाको झगडा, लडाइँ झगडा, कुटाइ पिटाइ कति हुन्छ, कति कति समयसम्म त हाम्रो घर बोलबाराबार पनि हुन्छ। त्यति मात्रै हो र कोही वरपर बाटोघाटोमा हिँडेको मान्छेसँग बोले पनि तेरो पोइ त्यही हो भन्नुहुन्छ। घरमा कोही छोरो मान्छे आउनै हुन्न, तेरो पोइ त्यही हो भनेर भन्नुहुन्छ। सही नसक्नु भएर बाध्य भएर हिँडेकी हुँ मिस।
यता फर्किनु।
हजुर
त्यस्तो गर्नको लागि तपाईँसँग कुनै प्रमाण छ?
अब प्रमाण चाहिँ खासमा ठोस प्रमाण चाहिँ के पनि छैन होइन, तर अब मेरो त घरमा भन्दा बढी बाहिरै बास हुन्थ्यो। कहिले काहीँ आउँदाखेरि चाहिँ त्यो दिनेशसँग लपक्क टाँसेर कुरा गरिरहेको चाहिँ देखेँ यही आँखाले।
यस्तै पुग्दै नपुग्ने प्रमाणको आधारमा तपाईँले नारी स्वतन्त्रतामाथि हक र अधिकार जताएर नानाथरी बोल्न र गर्न पाउनुहुन्छ?
अब पाउनु त पाउँदैन, अब बोल्दैन।
अनि तपाईँले पनि नानी मानव अधिकार र नारी अधिकारको दुरुपयोग गर्नुभएको छ, बुझ्नुभयो? सानो कुराले गर्दाखेरि यति ठुलो कुराले लिएर अल्झेर मिलिसकेको घरलाई भत्ताभुङ्गै बनाएर यति ठुलो कदम कसरी चाल्न सक्नुभयो भन्नु त?
के गर्नु मिस, आवेशमा आएँ, बाध्य भएर घर छोडेँ।
आवेशमा आए भन्दैमा यति राम्री छोरीको मायालाई लत्याएर हिँड्नुभयो होइन? अनि छोरा छ भन्नुहुन्थ्यो त, खै त छोरा?
यतै हो घर? यतै हो, यतै हो।
छोरीसँगै हिँडेका हुँ।
तपाईँ के यता र उता टोलाएर हिँडिरहनु भएको? यता आउनु।
म यहीँ छु, यहीँ छु।
ओहो जगत सर नमस्कार, तपाईँ पनि आइपुग्नु भएछ।
छोरा आयो तिमी?
नमस्कार नमस्कार। यहाँ के हुँदैछ?
के हो नि सर, फुटिसकेको घरलाई यसो मिलाउनु खोज्दैछु। अनि के सर, अस्ति हामीले उता कुरा गरिरहेको बेलामा 81 केटी बेच्यो रे भनेर फोन आएको थियो नि, उही नानी पो हुनुहुँदो रहेछ कि उहाँहरूको छोरी।
हजुर हजुर। ए अनि बाबु आमालाई केही पत्तो थिएन?
के कुरा गर्नुभएको सर, के पत्तो हुने? अब उहाँ बाउ भनाउँदो बिहानदेखि बेलुकासम्म भट्टीमा मस्त। अब बिचरा यो आइमी मान्छे तनावग्रस्त, हेर्नु त।
ओहो। ए हजुर, के सुन्दैछु त यहाँ त?
हजुर सुने जति सबै सही हुन नि सक्छ, नहुन नि सक्छ। हजुर यो छोरो चाहिँ मेरै हो।
ए यो छोरो पनि तपाईँकै हो बाबु?
मेरै हो।
तपाईँको छोरो हामीले कस्तो अवस्थामा लगेर हाम्रो संस्थामा तिम्रै मुखारबिन्दुबाट भनिदेऊ त।
हाम्रो सानो परिवार सुखी परिवार थियो। मेरो पढाइ, दिदीको पढाइ पनि राम्रो थियो। जब बाबाले सधैँ रक्सी खाँदै झगडा गर्दै गर्न थाल्नुभयो नि, घरमा पढ्ने वातावरणै भएन, पढ्न मन पनि लागेन। मलाई घरमा बस्नै मन लागेन। दिदीलाई पनि त्यस्तै भयो। हामी दुवैजनाले घर छोड्यौँ। त्यो दिनदेखि दिदी कता जानुभयो थाहा भएन, तर म चाहिँ मेरो साथी दिपेशसँग बरालिन पुगेँ। दिपेश लागु औषधमा फसिसकेको थियो। झन्डै म पनि त्यसको दुर्व्यसनीमा फसिसकेको थिएँ। आमा,
भन छोरा, फर्केर आयो तिमी,
मलाई माफ गर आमा। म पनि घरको समस्या देखेर
तिमी आयो बाबु, यही नै ठुलो कुरा हो।
आमा म आइपुगेँ। म पनि घरको समस्या देखेर भाग्न नआउने थियो। मैले पनि त घरलाई सम्हाल्न सक्थेँ, बाबालाई सम्झाउन सक्थेँ। जब म दुर्व्यसनीमा फस्नै लागेको थिएँ त्यति बेलै जगत सर आउनुभयो र जगत सरले नयाँ जीवन दिनुभयो। जगत सरलाई हृदयदेखि नै धन्यवाद छ सर।
ठिक छ बाबु। ए हजुर, छोराको कुरा सुन्नुभयो?
हजुर, एउटा कानले सुने, अर्को कानले अलिक भ्याउ पाएन।
यस्तो छ।
सुने हजुर,
अबदेखि घरमा जाँड रक्सी खाने कि नखाने?
घरमा होइन बाहिर खाएर आएको हजुर। हजुर पनि पछि नबोलिबस्दैन हजुर। अब त खान्न हजुर, म खान्न,
यस्ता मान्छे सम्झाएर हुन्छ मिस। अब के गर्ने त?
अब के गर्ने? अब अधिकार पाए भन्दैमा हक र अधिकार जताउन त मिलेन नि। यसरी जे पाए त्यही बोल्न मिलेन, जे पाए त्यही गर्न मिलेन, होइन?
अब गर्दिनँ नि त।
अब यता आउनुहोस्,
कता?
यता यहाँ नजिक आउनु, यता आउनु, यहाँ मैले
म त बाटो यता रहेछ नि, यता हेर।
सुन्नुहोस्, उहाँले गर्दा तपाईँको छोरीले नयाँ जीवन पाउनु भएको छ।
तपाईँ यहाँ आउनु, धेरै बढी बढी कुरा नगर्नु। यसो सर कुरा सुन्नु, कुरा बुझ्दाखेरि बुढा र बुढीको बराबरीको गल्ती देखेँ मैले चाहिँ।
हजुर। ए हजुर,
अब के गर्नु पर्यो भने बुढाले बुढीको कान र बुढीले बुढाको कान समातेर माफी माग्न पर्यो। अब आइन्दा चाहिँ यस्तो गल्ती गर्ने छैन भनेर उठबस लाउनु पर्यो।
हो ठिक भन्नु हो।
ल आउनु यता,
कान मात्रै समायो होइन हजुर,
तपाईँ यहाँ आउनु। जो स्वर उसको ठुलो स्वर भनेको यही हो कि?
म चोर होइन नि, अलिक जाँड खा मात्रै हो।
ए हजुर, धेरै बोल्नुभयो, खुरखुर गर्नु त।
जा ल जानु त, ल कान समातेर उठबस गर्नु, अबदेखि यस्तो गल्ती गर्ने छैन भनेर। ल
ल, बुढाले बुढीको, बुढीले बुढाको कान
अब त छोराछोरी आयो।
ए हजुर, पहिला मैले बुढीको कान समाउने कि पहिला बुढीले मेरो कान समाउने?
समान। तपाईँको कान समान पर्ने जस्तो हुनुहुँदो रहेछ मान्छे।
ल बुढीसँग गल्ती तेरो पनि छ मेरो पनि छ, के गर्नु त अब?
ल छिटो छिटो छिटो, लाज लाग्यो क्या हो?
होइन, बुढीको कान अहिलेसम्म समाएको छैन, कसरी समाउनु हजुर?
समात्नु न,
ल ल समा बुढी समा, अब के गर्नु त, अब गल्ती भइसक्यो, अब समा। ल अलिक बिस्तारसम्म है, तैँले त्यो अस्ति रक्सी झोल बेस समातेर मेरो कानै रातो भइरहेछ।
ल समात्नु।
बस बस सानो ल बस।
देख्नुभयो यस्तो हुन्छ हालत।
एक, दुई,
अझै झगडा गर्ने छैन भन्नु,
ल हजुर गर्नु त,
हस् हस्।
जाँड खाएर आएर
गर्नु बाबु।
2।
मिलेर बस्नुहोस्।
50 चोटि आयो हजुर।
50 चोटि
अब तिमीले पनि यस्तो मैले अलिअलि ठाँसे ठुचा जाँड आएर झगडा परेको बेला त्यो आवेगमा आएर मलाई छोडपत्र नदियो है,
जाँड छोड्छु भन न।
म छोड्छु। ए मिस, एउटा कुरो, अहिले मलाई छोडपत्र दिइसकेको छैन, कसरी ल्याउनु सक्ने भनेर बस्नु हजुर?
है तेरी, अब मिलेर पनि बस्न सकिन्छ नि त हजुर।
अनि त्यो कागज मिलाउन भनिदिनु नि त हजुर, मिलाएको छैन।
मिलिहाल्छ नि, तपाईँ चुप लगाएर बस्नु न, मिल्छ, सबै कुरो मिल्छ।
हो, म मिल्छु,
तपाईँ मिल्नु न, तपाईँ जाँड खाएर छोड्नु
छोड्छु।
कुरा गर्नुहुन्छ। ल नयाँ जीवनको धेरै धेरै शुभकामना है तपाईँलाई। अबदेखि मिलेर बस्नु होला, झैझगडा नगर्नु होला र छोराछोरीको भविष्यको पनि ख्याल गर्नु होला।
हुन्छ मिस,
अब त्यसमा नै ख्याल गर्छु म।
हस् मिस, धेरै धेरै धन्यवाद हजुरलाई। हजुरले गर्दा मेरो बेचिन लागेकी छोरी फर्काइदिनु भएको छ। सर, हजुरले गर्दाखेरि मेरो छोरो कुलतमा फसिसकेको छोरालाई फेरि फिर्ता ल्याइदिनु भएको छ।
ल ल नरुनु।
मेरो उजाडिएको घर फिर्ता भएको छ।
हजुरहरूले।
ल, एउटा अर्को पनि कुरा छ तपाईँलाई। साँच्चीकै जगत सर, पर्सि आउने शनिबार 24 गते हाम्रो अन्तर्राष्ट्रिय नारी दिवस होइन त?
हजुर मिस, हजुर। कहाँ नारी महिला दिवस भन्नु र नारी एउटै एउटै हो। त्यही हो।
हो त। साँच्ची त त्यसको समय र स्थान चाहिँ पत्र पत्रिकामा सार्वजनिक हुँदैछ होइन?
हो हो।
ल, त्यसको आधारमा आउनु होला है नारी दिवसको दिन
ए हजुर,
उहाँहरू मात्र होइन, यहाँ भएका सबैजना कति गते अरे भनिदिनु त।
शनिबार 24 गते।
हो है,
एउटा कुरा भन्नु।
हामी आउन मिल्छ मिस?
मिल्छ मिल्छ।
ए बुढी एकछिन पढ्न,
अनि गाउँघरका टोलका मान्छेहरूलाई पनि लिएर आउनु होला है नारी दिवसको दिन।
मलाई बोल्नै दिन्न।
त्यहाँ
यहाँ सुन्नु न, त्यो 24 गतेको मेरो भदौको बिहे छ, बिहेमा जानुपर्ने,
हुन्छ।
तपाईँ जाँदा हुन्छ।
नारी दिवस हो, पुरुष दिवस होइन नि त।
म जाँदा हुन्छ? सपरिवार लिएर आउनु भनेछ अनि
ए ल तपाईँको इच्छा, ल धेरै नभनौँ, ल अहिले जाउँ।
हो।
ल हस्
ल अब यो हाम्रो घर परिवार मिलाइदिनु भएको यहाँहरूलाई धन्यवाद। अब हामी मिले घर परिवार अगाडि आएर अँगालो मारेर यसो देखाउनु सबैलाई। ल ए बुढी छोरीले झ्याम्म अँगालो मार।
ल
ल बाबु, अबदेखि आइन्दा कहिले पनि यस्तो गल्ती छैन, गल्ती छैन। ल जाउँ, आफ्नो घर सम्हालेर बस्नु। ल यहाँहरूलाई धन्यवाद, एकदम धन्यवाद
ल मिस,
ल सर, हस् हस् हस्।
है।
ल हिँड्नुहोस्।
हजुरको छरछिमेक, गाउँ टोल, घर वरिपरि कतै पनि घट्न सकिन्छ होला। यस्तो घटेको थाहा पाउनुभयो भने 9842749038 मा जानकारी गराउन अनुरोध गर्दछु है। हस्, नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद कलाकारहरूलाई। अब कलाकारहरूको छोटो परिचय गरौँ। कान्छी भुन्टी लगायत धेरै सिरियल खेलिसक्नुभएका बुवारी सिरियलका विदुर काका, त्यसै गरी यस नाटकका कथा लेखक निर्देशक हास्य कलाकार रोहित कार्की, सर्ट मुभीमा भाग्यले ठगेको मान्छे लगायत सन्तानको मायाको साथमा लोकप्रिय गायिका माया रायमाझी, त्यस्तै सिन्दुरपोते भद्रगोल सौतेनीबाट सोनि कडेल, भद्रगोल सौता सिरियलबाट सोनि कडेल र भद्रगोल कान्छी भुन्टीबाट सुमन पान्डे, कान्छी भुन्टीबाट जय सापकोटा, आँसु कान्छी भुन्टीबाट लक्ष्मी बुढा, मिरा र सर्ट मुभीमा खेल्नुभएका एन बि राई घन्टे लगायत अन्य सर्ट मुभीबाट बैठक पौडेल, सरनाम थिएटरका अभिनयका विद्यार्थी कपिल सुबेदि, उहाँहरू सबैलाई यो नाटकका लागि धेरै धेरै बधाई छ र धेरै धेरै शुभकामना पनि छ। हार्दिक धन्यवाद।